स्वागत छ दर्शकवृन्द। आज हामी सरकारले संसदमा प्रस्तुत गरेको बजेट र यो बजेटको समीक्षा गरिरहेका छौँ र सरकारले ल्याएको 13 खर्ब 15 अर्बको जुन बजेट छ त्यो बजेटमा समावेश भएका विभिन्न कार्यक्रमहरू र ती कार्यक्रमले नेपाल समृद्ध नेपाल निर्माणको जुन अभियान भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ त्यो अभियानलाई छुन सक्यो कि सकेन र बजेटले खास गरी सीमान्तकृत वर्गका जनताहरूको आशा अपेक्षा र भरोसा पुरा गर्न सक्ला कि नसक्ला भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। र यति बेला छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं प्रतिनिधि सभाका सदस्य लीलानाथ श्रेष्ठ र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता हुनुहुन्छ हामीसँग डाक्टर सुरेन्द्र झा। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुवात सत्ता पक्षका नेतासँगै गर्नु पर्यो। हुन त दुवैजना सत्ता पक्षका हुनुहुन्छ, किनभने राजपा पनि सरकारलाई समर्थन गरिराखेको अवस्था छ अहिलेसम्म। सरकारले जुन 13 खर्ब 15 अर्बको बजेट ल्याएको छ, यसको आकारको विषयमा खास गरी प्रत्येक वर्ष 20% दरले आकार बढिराखेको अवस्थामा 3%मा सीमित गरिएको छ र समृद्धिको ठुलो सपना बाँडियो, बजेटले समृद्धिको सपना पुरा गर्ने लक्ष्य निर्धारण गर्न सकेन भनेर विभिन्न क्षेत्रका व्यक्तिहरूले आरोप लगाइराखेको अवस्था छ। तपाईँलाई के लाग्छ, यो बजेट जुन आकारको बजेट आएको छ, जुन कार्यक्रममा आएका छन्, तिनले प्रधानमन्त्री ओलीको समृद्धिको सपना साकार गर्नको लागि कतिको सहयोगी सिद्ध होला?
हामीसँग असीमित जनताको चाहना छ, असीमित आवश्यकताहरू छ। जुन कुरा जुन आजसम्म जुनसुकै सरकारले ल्याएको बजेटबाट पनि जनता पूर्ण रूपले चाहिँ सन्तुष्ट हुँदैन, त्यसमा दुई मत छैन। अब विगतको तुलनामा यसपटक नेपाल सरकारले भौतिक पूर्वाधारलाई विशेष जोड दिएको छ, किनभने अहिले हाम्रो तीन तहको सरकार छ, एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार, एउटा केन्द्रीय सरकार। अब हिजोको जस्तो बजेट हाम्रो आउन सक्दैन। अहिलेको संविधानले हामीलाई केन्द्र स्तरको बजेट मात्रै हामीले निर्माण गर्ने, अब प्रदेश सरकारले मझौला स्तरको बजेट निर्माण गर्ने, स्थानीय तहले सानो आकारको स्थानीय तहको बजेट निर्माण गर्ने भएको हुनाले जनताको जुन हिजोको आकाङ्क्षा इच्छा छ त्यो अनुसारको बजेट स्वाभाविक रूपले आउन सक्दैन। तर के भने अब मुलुकले हिजोकै जस्ता हिँडेर पनि सम्भव छैन। अब हामी यो देशलाई समृद्धि बनाउनका लागि ब्रोड सोचका साथ हामीले एउटा निश्चित समय तोकेर, सीमा समय तोकेर अगाडि बढ्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो सरकारले हिजो संसदमा प्रस्तुत गरे बजेट, त्यसको आकार, त्यसले ल्याएका योजनाहरू, तपाईँहरू खास गरी तराई मधेसमा समृद्धिको छुट्टै योजना चाहियो, तराई मधेसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु पर्यो, बजेटमा त्यसको प्रतिबिम्ब देखिनु पर्यो भनिराख्नु भएको अवस्थामा तपाईँहरूले समर्थन गरेको सरकारले ल्याएको यो बजेट, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
एउटा कुरा त यहाँलाई करेक्सन गरौँ, हामी सत्ता पक्ष होइनौँ। हामीले प्रधानमन्त्रीजीलाई मतदान चाहिँ गरेकै हो र मतदान गऱ्यौँ हामीले राष्ट्रपतिजीलाई, सभामुख उपसभामुखलाई। त्यसको पछाडि उद्देश्य के थियो भने लोकतन्त्रमा जनताको भर्डिक्टलाई सम्मान गर्नुपर्छ र उहाँहरूलाई जनताले राज्य सञ्चालन गर्ने जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई हामीले स्वीकार गरेको हो र हामी प्रतिपक्षकै बेन्चमा बस्छौँ। जानकारी गराउँ यहाँलाई, एउटा अवस्था हाम्रो यस्तो छ, राज्य संयन्त्रमा हाम्रो सरकार सञ्चालनमा सहभागिता छैन। जहाँसम्म बजेटको कुरा यहाँले गर्नुभयो, अहिलेको बजेट जुन किसिमले हिजो हाम्रो अर्थमन्त्रीजीले पेस गर्नुभएको छ त्यो बजेट सरस्वती हेर्दाखेरि केन्द्रीकृत शासन प्रणालीको निरन्तरता, संविधानको मर्मभन्दा बाहिर गएर यो बजेट आएको छ, मर्मको विपरीत यो बजेट आएको छ। हाम्रो संविधानले तीन तहको चाहिँ सरकारहरूको परिकल्पना गरेको छ, सङ्घ, प्रादेशिक र स्थानीय तह। यो तिनवटै तहको चाहिँ परिकल्पनाभित्र बजेट जुन किसिमले आउनुपर्ने हो त्यो चाहिँ आइराखेको छैन। अझ हामीले सुरुदेखि आवाज उठाएको विषय के थियो भने स्रोत साधन बाँडफाँडको सवालमा, परिचालनको सवालमा केन्द्र चाहिँ उदार हुनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले यो प्रधानमन्त्रीजीलाई एक हप्ता अगाडि हाम्रो शीर्षस्थ नेताहरू भेटेर केही कुराहरू हामीले उहाँलाई राखेका थियौँ र त्यसमा चाहिँ प्रमुख विषय के थियो भने जनसङ्ख्याको आधारमा चाहिँ बजेटको विनियोजन हुनु पर्यो, तराई मधेसमा सबभन्दा आक्रान्त पार्ने समस्या भनेको बाढी पीडित र उनीहरूको पुनर्स्थापन र एउटा प्राधिकरण नै निर्माण गर्नु पर्यो भनेर चाहिँ हामीले त्यो विषय पनि राखेका थियौँ। किसानसँग सम्बन्धित सिँचाइको लागि, खास गरिकन स्वास्थ्यको लागि प्रदेश नम्बर 2 लगायतका मधेसका जिल्लाहरूमा ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हेर्ने हो भने हामी हरेक हिसाबले मुलुकमै सबभन्दा पछाडि परेका जिल्लामध्येको चाहिँ प्रदेश नम्बर 2 लगायतका मधेसका जिल्लाहरू। त्यस हिसाबले हामीले ध्यान आकृष्ट गराएका थियौँ प्रधानमन्त्रीलाई, हामीले माग लिएरै गएका थियौँ, उहाँलाई ज्ञापन पत्र जस्तो दिएका थियौँ। यी विषयहरू चाहिँ गर्दा गर्दै पनि बजेट हिजो जुन आयो त्यो बजेट चाहिँ केन्द्रीकृत शासन व्यवस्थाको निरन्तरता, प्रादेशिक संरचनाप्रतिको अनुदार र जुन यहाँले बजेटको साइजको कुरा गर्नुभएको छ, नेपालको आर्थिक क्रियाकलापहरू चाहिँ बढोत्तरी हुन्छ अब आउने दिनहरूमा। र जुन यहाँले भन्नुभएको छ लगभग 3% चाहिँ साइज अभिवृद्धि गरिएको छ विगतको तुलनामा, यो चाहिँ निश्चित रूपले मलाई अलिकति कमै लागेको छ। सरस्वती मैले के अनुमान गरेको थिएँ, म त यो विषयको अब मैले विद्यार्थी हुँ, मैले PhD गरेको छु, त्यसैले मलाई के लाग्थ्यो भने हामीले लगभग 5 देखि 7% चाहिँ विगतको भन्दा यसको आकार चाहिँ बढ्नुपर्ने हो भन्ने लागेको थियो, त्यस्तो किसिमको भएन। त्यसैले संविधानको मर्म विपरीत, संहिताको मर्म विपरीत तपाईँको चाहिँ यो बजेट उहाँहरूले ल्याउनु भएको छ। तर केही कुराहरूमा चाहिँ यो बजेट राम्रो छ। के सेन्समा राम्रो छ भने हाम्रो अर्थमन्त्रीज्यू अन्तर्राष्ट्रिय एक्सपोजर पाएका, विषयगत चाहिँ एक्सपर्टिज भएका चाहिँ व्यक्तित्व हुनुहुन्छ र उहाँले जुन कर्मचारी तन्त्रबाट आउनु भएको छ, बजेट पनि ठ्याक्कै कर्मचारी तन्त्रको झझल्को आउने गरिकन चाहिँ ल्याउनु भएको छ। अन्तर्राष्ट्रिय मापदण्डमा केही संस्थाहरू हुन्छ जससँग हामीले सहकार्य गर्नुपर्ने हुन्छ, उहाँहरूको चाहिँ केही क्राइटेरियाहरू हुन्छ, सीमित चाहिँ आवश्यक चाहिँ हजुरको स्ट्यान्डर्डहरू हुन्छ, त्यसलाई चाहिँ यो बजेटले मिट गरेको देखिन्छ। तर सबभन्दा सशक्त सरकार 2017 साल पछिको नेपालको सबभन्दा सशक्त सरकार, लगभग 2/3 नजिकको सरकार, प्रधानमन्त्री केपी शर्मा ओली प्रभावशाली नेताको रूपमा उदयमान हुनुभएको छ। एसियामै पनि यो सबभन्दा ठुलो पार्टी भएको छ आजको डेटमा र 5 वर्ष सरकार चलाउने माइन्डेड यो पार्टीले पाएको छ, नेपाल कम्युनिस्ट पार्टी आजको। त्यो हिसाबले 5 वर्षको परिकल्पना गरेर बजेटले धेरै कुरा चाहिँ छुटाएको छ जस्तो मलाई लाग्छ।
श्रेष्ठज्यू, जस्तो उहाँले पनि भन्नुभयो 5 वर्षको म्यान्डेट पाएको इतिहासकै सबभन्दा शक्तिशाली सरकारले बजेट निराशाजनक बजेट ल्यायो, यो समीक्षकहरूले पनि बताइरहेका छन्, अर्थविदहरूले भनिरहेका छन्। आशा गर्न खोजिएका प्रधानमन्त्री र जनताले आशा गरेका अर्थमन्त्रीले ल्याएको बजेट उहाँले भने जस्तै कर्मचारी, एउटा कर्मचारी मानसिकताबाट आयो भन्ने आरोप लागिरहेको अवस्था छ। तपाईँहरूले चाहिँ तपाईँहरूकै पार्टीको नेताहरूले पनि असन्तुष्टि जनाइरहनु भएको अवस्था छ बजेटलाई। तपाईँ के भन्नुहुन्छ, खास गरी कर्मचारी मानसिकताबाट यो बजेट आयो र उहाँले चाहिँ हिजो मन्त्री परिषद बैठकमा पनि बजेटको आकार कस्तो छ भन्दाखेरि संसदमै जानकारी दिन्छु भनेर चाहिँ मन्त्री परिषदमा भन्नुभएको र केही मन्त्रीसँग चाहिँ भनाभन पर्या भन्ने कुराहरू पनि बाहिर आएको थियो। पार्टीमा बजेटको विषयमा पर्याप्त छलफल चाहिँ भएन है।
अब यो विषयमा चाहिँ कुरा के छ भने यो चाहिँ देशको बजेट हो, एक वर्षको, यसले दूरगामी प्रभाव पार्ने खाले कुराहरू पनि हेर्नुपर्छ। विगतका हाम्रा बजेटमा ठुलो चाहिँ श्वेतपत्रमा हामीले हेऱ्यौँ चित्रण के अवस्था छ भनेर, त्यसलाई सुधार्नलाई पनि यसपालि ठुलो भोलमको बजेट जुन 3% मात्रै वृद्धि भयो, त्यो विगतकै जुन विकृतिहरू भएको थियो बजेटमा 2-2 अरब 2-2 खरब रुपियाँ त डेफिसिटै बजेट थियो। यी सबहरू कुरा मिलाउनलाई यो त अब तपाईँको बजेट भनेको त हामी राजनीतिक नेतृत्व गर्ने हो, यो त आर्थिक विज्ञहरूले तयार गर्ने कुराहरू हो, बजेटका कुराहरू, यसको असर के छ, यसको प्रभाव के छ, यसले भोलिका दिनमा देशलाई के प्रभाव पार्छ। बजेट बनाएर मात्र त हुँदैन, बजेट त हामीले भोलि त त्यही हिसाबले एक वर्षमा त्यो बजेट त हामीले जनतालाई दिनु पनि पऱ्यो नि। अहिले हावादारी बजेट भन्दा पनि विगतका विकृति विसङ्गति जुन बजेटमा देखेका थिए डिफिसिटका कुराहरू, त्यो सबै मिलाउनु पर्दाखेरि जुन प्रकारले वृद्धि हुनुपर्थ्यो 3% मात्रै वृद्धिको एउटा कुरा त। दोस्रो कुरा के हो भनेदेखि अहिलेको जुन बजेट बनेको छ त्यो यथार्थतामा बनेको बजेट हो। जनताका आकाङ्क्षाहरू त असीमित छ, चाहना असीमित छ, सबैलाई खुसी पनि पार्न सक्दैन। तर हामीले हेर्ने कुरा के हो भने यो बजेटले एक वर्षमा देशलाई के प्रभाव पार्छ, यथार्थताको बजेट हो कि होइन, यथार्थमा रहेर बजेट बन्नुपर्छ। बजेट भनेको जनतालाई खुसी पार्नुभन्दा पनि देशको इकोनोमिक्सलाई पनि हेर्नुपर्ने, भोलि यसको प्रभाव के पर्छ। यसले हामीले जनतामा जुन बजेट भाषण गर्छौँ त्यसबाट पुरा गर्न सक्छौँ कि सक्दैनौँ, त्यो बजेट दिन सक्छौँ कि सक्दैनौँ, त्यो बजेट कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ। यी सब कुराहरूले गर्दाखेरि सानातिना कमी कमजोरी हुन सक्छ, तर के भने यी सबै मिलाउनु परेको हुनाले यस वर्ष चाहिँ अलिकति त्यसमा जनताका चाहना अनुसार अझै हुन सकेन। अर्को कुरा अब स्थानीय तह प्रदेश तहमा बजेट गएको छ, झन्डै एक तिहाई बजेट गएको छ। त्यसले गर्दा पनि अब हिजो जनताले के खोज्यो भने आफ्नो गाउँ आफै बनाऊ, अब त त्यो बजेट त हामीले दिने होइन, अब त त्यो गाउँ सरकार छ, स्थानीय सरकार छ। अब कतिपय कुराहरू अब प्रदेश सरकारको बजेट गएको छ, एक मुष्टै बजेट गएको छ। त्यसैले अहिले चाहिँ हामीले केन्द्रीय स्तरको बजेट मात्रै केन्द्रबाट विनियोजन गर्ने भएको हुनाले र कति स्थानीय तह र प्रदेश तहसँग सहकार्य गरेर जाने बजेट भएको हुनाले जुन हिसाबले हिजोकै हिसाबले हामीले हेरौँ न, फल्ना गाविसमा, फल्ना नगरमा, फल्ना जिल्लामा यो बजेट त्यो बजेट जो खोजिरहेछ जनताले हेरिरहेछ, त्यो त्यसमा एकदमै फरक छ। किनभने जनताले त के खोजिरहेछ, मेरो जिल्ला मेरो गाउँमा बजेट खै, यो बजेट हुनुपर्थ्यो भने त्यो बजेट त अब संविधानले त दिइसके तल अधिकार, सिंहदरबारको अधिकार त हामीले गाउँमा दिइसके, प्रदेशमा दिइसके, अब त्यो कुरा खोजेर त पाइँदैन।
तल्लो तहले नै दिन्छ।
यो भने त हामीले देश निर्माण कसरी गर्छौँ अब मुलुकलाई, किनभने हामीले सबै पार्टीले अब देश समृद्ध बनाउनेतर्फ लाग्नुपर्छ। त्यसैले अहिले भौतिक पूर्वाधारमा ठुलो बजेटहरू विनियोजन गरेको छ। विगतको तुलनामा तपाईँ हेर्नुहोस्, भौतिक पूर्वाधार लगायतका योजनाहरूमा ठुलो बजेट छ, विनियोजन भएको छ। तपाईँ हेर्नुहोस् अहिले बजेट पल्टाएर। त्यसैले त्यसमा सबैजना सन्तुष्ट नहुन सक्छ जनता।
डाक्टर साहब, यहाँ अर्थशास्त्रको ज्ञाता पनि हुनुहुन्छ, खास गरी विकास बजेट घटे अवस्था छ यसपटक
एकदमै छ। मैले यहाँ
र 8% आर्थिक वृद्धिको लक्ष्य राखिया छ, तर विकास खर्च नै घटाइएको छ। यो विकास खर्च घटाएर आर्थिक वृद्धि कसरी सम्भव होला?
होइन, यो यसमा तालमेल देखिँदैन। हेर्नुहोस्, खास गरेर नेपाल कम्युनिस्ट पार्टीको सरकार र त्यसको चाहिँ अर्थमन्त्रीले जुन प्रकारले बजेट ल्याउनु भएको छ, उहाँहरूको राजनीतिक सिद्धान्तसँग पनि यो तालमेल मिलेको छैन। अर्को कुरा मैले यहाँलाई भनौँ, हाम्रो कुल बजेट 13 खर्ब 15 अर्ब समथिङको बजेट हो। त्यसमध्येको चालु तर्फको खर्च चाहिँ 8 खर्ब 45 अर्ब रुपियाँको रहेछ, लगभग 64.3% रहेछ। यो चाहिँ चालु, यो चाहिँ डे टु डे उसको लागि चाहिँ छुट्याइएको प्रतिशत हो। पुँजीगत खर्च चाहिँ 3 खर्ब 13 अर्ब रुपियाँ रहेछ, भनेको 23.3% हो, 3% हो, 23.3% हो। सो यो पुँजीगत खर्च जुन हामीले यहाँ हेर्छौँ, यो अलिकति चालु उसमा गरेको खर्च चाहिँ बढी देखिन्छ र पुँजीगत खर्च चाहिँ घटाइएको छ। यो खास गरिकन लगभग तपाईँको चाहिँ 28देखि 30-32% हाराहारीमा पुँजीगत खर्च चाहिँ हामी जस्तो अविकसित मुलुकको चाहिँ नि आर्थिक समृद्धिको लागि चाहिँ त्यो हामीले ध्यान दिनु पर्थ्यो। त्यसमा चाहिँ अलिकति चुकेको भन्ने लाग्छ। किन भन्दाखेरि हामीले पुँजीगत खर्च अभिवृद्धि गऱ्यौँ भने मात्रै मुलुकको चाहिँ नि विकास हुने, पूर्वाधार निर्माण हुने भन्ने कुराहरू छ। अर्को आर्थिक वृद्धि दर 8% चाहिँ नि आकलन गरिएको छ, जुन यो एकदमै महत्त्वाकांक्षी प्रतिशत हो। सरस्वती हेर्दाखेरि हाम्रो अतिवृष्टि अनावृष्टि नभएको खण्डमा, आकाशे पानी राम्रैसँग परेको अवस्थामा, कृषि बालीनाली सबै ठिकठाक रहेको अवस्थामा राम्रोसँग अगाडि बढ्यो भने हामी 5-5.5% हाराहारीमा आर्थिक वृद्धि दर हामीले चाहिँ नि लक्ष्य प्राप्त गर्न सक्छौँ।
त्यो चाहिँ सजिलै प्राप्त गर्छौँ।
सजिलै होइन, सबै मैले भनेको छु कन्डिसनल छ त्यहाँ। दैविक प्रकोप भएन भने, अतिवृष्टि अनावृष्टि भएन भने, समयमा पानी पर्यो भने, कृषिजन्य उत्पादनले हाम्रो टोटल चाहिँ नि जिडिपीमा साथ दियो भने, किन त्यसले चाहिँ 17%, मैले एकदम पुरा भन्दैछु तपाईँलाई, नछुट्याइकन 17% कन्ट्रिब्युसन चाहिँ कृषिको छ।
जिडिपीमा साथ दियो भने।
त्यसैले यो सबै ठिकठाक रहेको खण्डमा हामी 5-5.5% सम्मको आर्थिक वृद्धि दर चाहिँ हामी प्राप्त गर्न सक्छौँ। अर्को कुरा मुद्रास्फीति चाहिँ 6.5% रहनेछ भनेको छ। हाम्रो जस्तो देशमा जसको चाहिँ नि इम्पोर्टमै हामी डिपेन्ड छौँ, एक्सपोर्ट हामी गर्दैनौँ, नगन्य अवस्थामा छ, त्यो मुलुकको चाहिँ मुद्रास्फीति अब हाम्रो नेपालको परिस्थिति हेर्दाखेरि राज्य संयन्त्र मेकानिजम र अहिले जुन ट्याक्सेसहरू 3 तहमा लगाउने यी जुन समस्याहरू छ त्यो सबै हेर्दाखेरि मुद्रास्फीति लगभग 8, 8.5, 9% सम्म पनि जान सक्छ। त्यसैले यो दुइटै कुरा चाहिँ तपाईँको मुद्रास्फीति बढ्ने, आर्थिक वृद्धि दर चाहिँ हामी हासिल गर्न नसक्ने र जुन खर्च छुट्याइएको छ त्यो चाहिँ मिल्दैन। अर्को फेरि एउटा महत्त्वपूर्ण पक्ष यहाँलाई मैले निवेदन गरौँ।
कि राजस्वबाट चाहिँ 8 खर्ब रुपियाँ 31 अर्ब उठाउने भनेको छ, वैदेशिक अनुदानबाट 58 अर्ब 81 करोड रुपियाँ उठाउने भनेको छ वैदेशिक अनुदानबाट, अनि न्यून रकम भनेको 4 खर्ब 25 अर्ब रुपियाँ हो। र त्यो न्यून रकम चाहिँ कहाँबाट पूर्ति गर्ने भन्दा वैदेशिक ऋणबाट 2 खर्ब 53 अर्ब भनेको छ र तपाईँको चाहिँ राजस्व र वैदेशिक सहायता परिचालन गरेर 1 खर्ब 72 अर्ब रुपियाँ चाहिँ उठाउने भनेको छ, आन्तरिक ऋण भनौँ न यसलाई। सो यो दुइटै कुरा चाहिँ के छ भने उहाँहरूले चाहिँ समाजवादले टेक्दै साम्यवादमा लिएर जाने, चुनावका चाहिँ घोषणापत्रमा सबै कुरो चाहिँ लेख्नु भएको थियो, लेख्न बिर्सेको कुनै छ भने पनि 3 घन्टा भाषण दिएर त्यसलाई पनि भनिदिनु भएको थियो।
लक्ष्य त्यो राख्ने।
मन्त्रीहरूमा पनि होडबाजी छ, कसैले सुरुङ खन्नेदेखि लिएर कसैले के गर्ने भनेर चाहिँ सबै ठुल्ठुलै कुरा गर्नुभएको छ। अब यहाँ चाहिँ साम्यवादमा जाने हो भने वैदेशिक ऋण चाहिँ जुन किसिमले उहाँहरूले 2 खर्ब 53 अर्ब रुपियाँ उठाउने भन्नुभएको छ, यो पनि एकदम धेरै हो। जनतालाई ऋणमा थुपार्ने भन्ने विषय छ, विगतको भन्दा बढी नै छ यो। अर्को कुरा यो आन्तरिक उसबाट चाहिँ जुन 1 खर्ब 72 अर्ब रुपियाँ उठाउने भनिएको छ, त्यो एकदम जोखिमपूर्ण कार्य हो र त्यति सजिलै यो लक्ष्य प्राप्त गर्न सकिँदैन। र आन्तरिक ऋण चाहिँ सरकारले उठाएको खण्डमा के हुन्छ भने यसले चाहिँ सामान्यतया अरू प्राइभेट सेक्टरको चाहिँ नि उसमा चाहिँ नि यसले असर गर्छ, इन्ट्रेस्ट रेटमा यसले असर गर्छ। त्यसैले यो वैदेशिक अनुदान पनि अपेक्षाभन्दा बढी 58 अर्ब 81 करोड रुपियाँको अपेक्षा लिएको छ, यो अलि बढी छ। र यो सरस्वती यो चाहिँ मैले स्ट्रक्चर भन्दैछु तपाईँलाई बजेटको। सो यो स्ट्रक्चरमा हामीले टेकेर अगाडि बढ्ने हो भने 8% आर्थिक वृद्धि दर, मुद्रास्फीति तपाईँको 6.5%, यी लक्ष्यहरू चाहिँ हासिल गर्न चाहिँ चुनौतीपूर्ण देखिन्छ। र यसको आधारहरू चाहिँ नि खासै चाहिँ तपाईँको जस्तै यहाँ के भनेको छ भने अर्को वर्षमा 8% आर्थिक वृद्धि हुने, 2 वर्षमा पर्यटकको सङ्ख्या दोब्बर हुने, 5 वर्षमा कृषिको उत्पादकत्व दोब्बर हुने, 2 वर्षमा सबै साक्षर हुने र अर्को साल मात्रै 5 लाख रोजगारी सिर्जना हुने कुराको चाहिँ त्यहाँ उल्लेख गरिएको छ। सुन्दा त कर्णप्रिय हो यो, तर के छ भने यो स्ट्रक्चरभित्रको बजेटले त्यो लक्ष्य चाहिँ हामीले हासिल हुन दिँदैन। अब यहाँ हाम्रो मान्यजीले जुन एउटा कुरा राख्नुभयो कि इन्फ्रास्ट्रक्चरमा बढी फोकस गरिएको छ, इन्फ्रास्ट्रक्चरमा फोकस चाहिँ गरिएको छ, तर गौरवपूर्ण राष्ट्रिय आयोजनाहरूको बारेमा साइलेन्ट छ यो बजेट, त्यसको बारेमा चाहिँ खासै प्रायोरिटीमा राखेको छैन। त्यसैले यी सरस्वती हेर्दाखेरि यसको कमजोरी पक्ष चाहिँ नै मलाई लाग्छ।
जस्तो श्रेष्ठज्यू, जस्तो सुरुङ मार्गका कुराहरू राखिएका छन्, रेल मार्ग प्रधानमन्त्री ओलीको हरेक भाषणमा छुट्दै नछुट्ने विषय भनेको रेल निर्माण, त्यो सँगसँगै नेपालको खानीहरू, आन्तरिक खानीहरूको उत्खनन गर्ने, त्यसको प्रशोधन गर्ने विषयहरू महत्त्वपूर्ण भाषणहरू हुने गर्थे। र अघिल्लो पटक प्रधानमन्त्री हुँदा त 2 वर्षमा तपाईँहरू नेपालकै पेट्रोल हालेर गाडी चलाउन पाउनुहुन्छ भनेरसम्म भाषण गर्नुभएको थियो। तर खानीहरूको उत्खनन, त्यसलाई चाहिँ त्यसबाट उत्पादन गर्ने विषय चाहिँ बजेटले समेट्न सकेन नि, यो विषय चाहिँ किन राखिएन त्यसमा?
खानी उत्खननमा तपाईँको राखेको छ, तपाईँ हेर्नुहोला। हामीले चाहिँ 4-5 वटा विषयमा चाहिँ
छोइएको मात्रै छ,
खानी उत्खनन गर्नको लागि बजेट राखेको छ। खास गरेर फलामको डन्डीहरूलाई तपाईँको उत्पादन वृद्धि गर्ने, सिमेन्टमा आत्मनिर्भर हुने, त्यसपछि तपाईँको औषधिमा आत्मनिर्भर हुने, त्यसपछि अमूल्य वस्तुहरूलाई फलाम लगायत अमूल्य वस्तुहरूको उत्खनन गर्ने भनेर बजेट विनियोजन गरेको छ। तपाईँ हेर्नुहोस्, यो बजेटमा राखेको छ त्यो बजेट
तर जसरी प्राथमिकता दिनुपर्थ्यो त्यो प्राथमिकता चाहिँ दिइएन।
भने राखेको छ। प्राथमिकता किन दिएन? अब चाइनासँग तपाईँको प्राविधिक र आर्थिक सहयोगमा चाहिँ यहाँ भएका तेल पेट्रोलियम पदार्थहरू चाहिँ उत्खनन गर्ने, फलामजन्य वस्तुहरूको उत्खनन गर्ने भनेर आर्थिक र प्राविधिक सहयोग लिने भनेर तपाईँको सम्झौतै भएको छ। अहिले बजेटमा नि हामीले राखेकै छौँ, तपाईँ हेर्नुहोस् न, यो सरकारले राखेकै छ।
डाक्टर साहब, जस्तो रेलको विषय प्रतिष्ठाको विषय बनाएको छ, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक भाषणमा रेल हामी ल्याउँछौँ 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 भन्दै आउनु भएको छ र रेलको लागि जुन बजेट छुट्याइएको छ रेल विभागका अधिकारीहरू नै आश्चर्यमा परियो हामी भनेर भन्नुभएको छ। किनभने जुन हिसाबले प्राथमिकता दिनुभएको छ प्रधानमन्त्रीले हरेक भाषणमा, तर बजेट गत वर्षको भन्दा केही प्रतिशत मात्रै बढी छुट्याइएको छ रेलको लागि। हामी नेपालमा रेल बनाउने भनेर प्रधानमन्त्रीले भनिरहँदा भारतले बनाइदिन्छ कि वा चाइनाले बनाइदिन्छ कि भन्ने तर्फ सरकार गएर यो बजेट, आवश्यक बजेट चाहिँ नछुट्याएको हो कि किन? भाषण चाहिँ गर्ने तर उपेक्षा गर्ने काम चाहिँ किन भयो होला?
अब हाम्रो देशको प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीजीको चाहिँ भनाइ भाषणको पछि लाग्यो भने त्यो सम्भव छैन, किन उहाँले धेरै कुरा भन्नुहुन्छ, धेरै कुरो बोल्नुहुन्छ।
दिउँसै सपना देख्नुहुन्छ, आफैले बोल्नुहुन्छ संसदमा। अब बिउजेको बेलामा सपना देख्नु भनेको त राम्रै हो, होइन? सो त्यतातिर म धेरै जान चाहन्न। जहाँसम्म यहाँले भन्नुभयो, यो मैले भने नि तपाईँको वैदेशिक अनुदान बढेको छ, अपेक्षा बढेको छ र जुन रेल ल्याउने कुरा गर्नुभएको छ, अब त्यो सुत्दा पनि रेल, बिउज्दा पनि रेल, होइन? सो त्यतातिर चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्दैन। अब देशले चाहिँ हामी जस्तो मुलुकले कुनै पनि आयोजनाहरू सञ्चालन गर्दाखेरि विदेशी चाहिँ दात्री निकायहरूसँग र नेपालको चाहिँ स्ट्राटेजिक अलायन्स, स्ट्राटेजिक पार्टनरसिप भएर जानुपर्छ। नेपालले पनि पैसा लगानी गर्नुपर्छ, जति सक्छ लगानी गर्नुपर्छ र विदेशीले पनि त्यसमा लगानी गर्नुपर्छ र जोइन्ट पार्टनरसिपमा हामी अगाडि बढ्यौँ भने हाम्रो मुलुकको स्वाभिमान पनि रहने र हामी समृद्धिको यात्रातिर पनि जाने। त्यसैले उहाँले भाषणको लागि, खपतको लागि चुनाव ताका त धेरै कुरो बोल्नु भएको थियो, अहिले पनि केही कुराहरू चाहिँ स्पिल ओभर चाहिँ उहाँको इफेक्ट छँदैछ। तर वास्तविकता के छ भने नेपालमा रेल चलाउने जहाँसम्म सवाल छ, पूर्णतया यो बाहिरी मुलुकमा डिपेन्डेन्ट हो। चाहे उत्तरतिरबाट आउने हो भने चाइनाले गर्दैला भन्ने मनोविज्ञान छ, दक्षिणतिरबाट सुरुवात हुने हो भने भारतले गर्दैला भन्ने मनोविज्ञान छ। त्यसै अनुरूपले यो कुराहरू अगाडि बढेको छ। त्यसैले मैले रेलभन्दा पनि अलिकति महत्त्वपूर्ण विषय म एक दुईवटा यहाँ जोडौँ, मेरो चाहिँ राजनीतिक उसँग जोडिएको विषयहरू। जस्तै यहाँ के गरेको छ भने प्रदेश र स्थानीय तहलाई एक तिहाई, लगभग एक तिहाई चाहिँ बजेट छुट्याएको छ। त्यो चाहिँ आफैमा संविधानको मर्मभन्दा विपरीत छ। हामीले कमसेकम यो अहिले जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुराहरू छ, प्रादेशिक सरकारले बलियो बनाउने कुराहरू छ, स्थानीय तहलाई चाहिँ बलियो बनाउने कुराहरू छ। अझ दुनियाँमा काहीँ नभएको चाहिँ संविधान निर्माण गर्नुभयो उहाँहरूले। सबै ठाउँमा दुईवटा मात्रै तह हुन्छ, सङ्घ र प्रदेश। प्रदेशभित्र चाहिँ तपाईँको स्थानीय तह हुने हो। अहिले छवटै प्रदेशमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। छवटै चिफ मिनिस्टरहरूसँग, मुख्यमन्त्रीहरूसँग मेरो पनि भेटघाट संवाद साथीभाइहरूसँग हुँदाखेरि सबैले अप्ठ्यारो के छ भने उहाँहरूभन्दा बढी त तपाईँको उपमहानगरपालिकाको मेयरको अधिकार भयो भन्ने कुराहरू उठिराखेको छ र सँगसँगै त्यहाँ कोअर्डिनेसन पनि छैन। बजेट चाहिँ स्थानीय तहमा धेरै बढी गयो, तर त्यो बजेटलाई सबै ठाउँमा सबै स्थानीय तहहरूका जुन नेतृत्वमा बस्ने साथीहरू हुनुहुन्छ उहाँहरूसँग त्यो बजेट विनियोजन गर्ने क्षमता, त्यो बजेट विनियोजन गरेर त्यसलाई चाहिँ विकासमा लिएर जाने क्षमता, प्रदेशसँग चाहिँ उहाँहरूको सहकार्य, यी विषयहरूमा समस्या छ। अब यो बजेटले चाहिँ के गरिदियो भने प्रादेशिक संरचनालाई ध्वस्तै पार्ने गरिकन अगाडि बढेको छ। म यसको नजिर दिन्छु तपाईँलाई। अहिलेको अवस्थामा हामीले कमसेकम के अपेक्षा लिएका थियौँ भने प्रादेशिक सरकारहरू, फेरि मैले पुनश्च दोहोऱ्याउँछु, उहाँहरूकै छवटा प्रदेशको चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, प्रादेशिक सरकारहरूलाई कमसेकम हामी लगभग 40% देखि 45% राजस्व चाहिँ भन्नाले इन्कम चाहिँ हामी उहाँहरूले दिनुपर्थ्यो, प्रादेश सरकारहरूले दिनुपर्थ्यो। त्यसले के हुन्थ्यो भने प्रादेशिक सरकारहरू बलियो हुन्थ्यो, उसले आफ्नो इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्थे र कम्प्लिट डिसेन्ट्रलाइजेसन अफ अथोरिटी भनेकै संहिता हो र त्यसमा राजनीतिक, सामाजिक, सांस्कृतिक कुराहरू झल्किने गरिकन संहिता हामीले ल्याएको हो। त्यसैले त्यो प्रारूपमा चाहिँ यो जानु पर्थ्यो। यहाँ के गरिदियो भने तपाईँको एकदमै अनुदार भएर प्रदेशलाई दिने जुन सहयोग छ त्यो सहयोगमा पनि के गरिदिएको छ भने तपाईँलाई सशर्त अनुदानको चाहिँ एउटा हेडिङ राख्यो र त्यो सशर्त भन्ने बित्तिकै फेरि बुझ्नुपर्छ तपाईँले कि प्रधानमन्त्रीलाई हामीले रिझाउन सक्नु पर्यो प्रदेशहरूले। सो त्यो सशर्त अनुदानको चाहिँ प्रचुर प्रयोग गरिएको छ र यो गरेर चाहिँ अनुदान नदिकन चाहिँ प्रदेशहरूलाई आफ्नो कब्जामा ल्याउन खोजेको छ, सङ्घले आफ्नो प्रभाव पार्न खोजेको छ, सङ्घले उनीहरूलाई काम गर्ने मौका दिएको छैन। एउटा यो समस्या छ हेर्नुहोस् हामी कहाँ। त्यसपछि पनि त्यहाँ पैसा छुट्याउँदाखेरि के गरिदिएको छ भने तपाईँलाई सशर्त अनुदानमा प्रदेशलाई 63 अरब छुट्याइएको छ, मार्मिक कुरा मैले यहाँलाई भन्दैछु, र स्थानीय तहलाई 1 खर्ब 9 अर्ब रुपियाँ छुट्याइएको छ भने उहाँहरूको जुन एउटा त्यो इन्डोनेसियाको मोडेल छ बिग ब्याङ थ्योरी, जुन किसिमले उहाँहरूले प्रादेशिक संरचनालाई ध्वस्त पारौँ र केन्द्र स्थानीय तह गरिकन मुलुकलाई अगाडि बढाउँ भन्ने जुन सोच थियो त केपी शर्मा ओलीजीको संविधान निर्माण गर्ने ताका नै योभन्दा पहिले उहाँले त्यो कुरालाई आजको डेटमा पनि उहाँमा परिवर्तन आएको चाहिँ देखिँदैन। यो अवस्था हेर्दाखेरि उहाँले त्यसैलाई निरन्तरता दिनुभएको छ। अर्को कुरा तपाईँको चाहिँ नि हाम्रो 7वटा प्रदेशहरू निर्माण भएको छ, त्यसमा प्रदेश नम्बर 2 सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हो र हामीले पैसा छुट्याउँदाखेरि उहाँहरूले लगभग 16 अर्ब रुपियाँ चाहिँ छुट्याउनु भएको छ भने त्यो पैसाले चाहिँ नि प्रदेश नम्बर 2 को गरिबी, तपाईँको अशिक्षा, स्वास्थ्यको सूचाङ्कहरूमा धेरै पछाडि, डेभलपमेन्टको इन्फ्रास्ट्रक्चरको हिसाबले धेरै पछाडि, अब यो कुराहरूलाई चाहिँ त्यहाँको प्रादेशिक सरकारले कसरी चाहिँ अगाडि बढाउला भन्ने एउटा प्रश्न छ। जनसङ्ख्यालाई मापदण्ड बनाउनु पर्ने एउटा यो विषय यहाँनिर चाहिँ त्यहाँ प्रदेशलाई चाहिँ तपाईँको चाहिँ पङ्गु बनाउन खोजिएको छ। अर्को एउटा महत्त्वपूर्ण विषय म यहाँलाई भनौँ, मधेसको 20वटा जिल्लामा यो देशको 51% जनसङ्ख्याको बसोबास छ।
र हामीले जतिवटा स्थानीय तह निर्माण गऱ्यौँ त्यसको 50% चाहिँ त्यो 20वटा जिल्लामा हुनुपर्थ्यो। त्यो हुँदाखेरि चाहिँ के हुन्थ्यो भने स्थानीय तहमा गएको पैसाले पनि त्यो मधेसमा बस्ने, मधेस भनेको आफैमा एउटा नेपाल हो, किनभने त्यहाँ हिमालको मान्छे पनि बस्छ, पहाडको मान्छे पनि बस्छ, मधेसी आफै पनि बस्छ। भने त्यो मधेसको जिल्लामा बस्नेहरू जुन जनसङ्ख्या छ नेपाली, उनीहरूको जीवनस्तर अभिवृद्धि गर्नलाई, स्वास्थ्यमा सुधार हुनलाई, तपाईँको शिक्षामा पहुँच हुनलाई, विकासमा पहुँच हुनलाई त त्यो स्थानीय तह चाहिँ त्यहाँ ठ्याक्कै आधा जति अहिले हाम्रो छ 749 कतिवटा छ, त्यसको आधा चाहिँ नि हामी कहाँ चाहिँ हुनुपर्थ्यो हेर्नुहोस्। र त्यो नभइकन के गरिदिएछ भने त्यो हाम्रो 20वटा जिल्लामा जम्मा तपाईँको चाहिँ 34% लगभग होइन तपाईँको स्थानीय तह त्यहाँ राखिदिएको छ। भने यसले के देखायो भने मैले एकदम मार्मिक रूपले यहाँलाई भन्दैछु, एउटा त बजेट विनियोजन गर्दैखेरि हामीलाई कम बजेट दिनुभयो, दोस्रो कुरा स्थानीय तहलाई बढी बजेट दिनुभएको छ, किन भन्दाखेरि स्थानीय तह मधेसमा छँदै छैन, स्थानीय तहको थ्रुबाट पनि मधेसमा पैसा नजाने भयो भने विगतदेखि 250 वर्षदेखि उपनिवेशीकरण गरेर जुन एउटा मधेसमा बस्ने आम जनतालाई पछाडि पारिएको छ, त्यो त अहिलेको पनि सरकारले जुन यो गणतन्त्र आइसक्यो, हामीले रगत बगाएर ल्याएको संहिता, हामीले रगत बगाएर ल्याएको गणतन्त्र, म अझै सम्झिन्छु दरबार मार्गमा हामीले गणतन्त्रको नारा लगाउँदाखेरि हामीले जेलमा हालेको नि, त्यही युवा नेता थियो नि, हामी समातिएकोमा पनि हाम्रो नाम छ, रेकर्ड छ। आज त्यो गणतन्त्र चाहिँ सबभन्दा अनुदार व्यक्ति त्यसको प्रधानमन्त्री हुनुभएको छ, बयलगाडा चढेर जाने मान्छे भन्ने प्रधानमन्त्रीजी अहिले केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुभएको छ। आन्दोलनका कहिले आन्दोलनमा नआएको मान्छे प्रधानमन्त्री हुनुभएको छ। भने यो गणतन्त्र, यो चाहिँ संहिता, यो चाहिँ यो मर्मलाई अझै पनि उहाँले आत्मसात नगरेको हो कि भन्ने हामीलाई डर छ, शङ्का छ, र उहाँको क्रियाकलापले पनि त्यो कुरा देखाउँछ।
श्रेष्ठज्यू, जस्तो उहाँले विषय उठाउनुभयो, खास गरी मुलुक सङ्घीयतामा गइसकेपछि पहिलोपटक यो किसिमको बजेट आएको छ र तीन तहको संरचनाको निर्वाचन, त्यो निर्वाचन सम्पन्न भइसकेपछि तीन तहको सरकार, त्यो सरकारले काम थालिरहेको अवस्थामा आएको बजेट सङ्घीयताको मर्म, भावना र जनताको चाहनालाई समेटेर ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकिएन, सरकारले ल्याएन भनेर उहाँले भनिरहँदाखेरि तपाईँलाई के लाग्छ, सङ्घीयताको मर्म भावना अनुसार बजेट नआएकै हो र?
हामीले अर्थमन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि मेरो नेतृत्वमा 2 नम्बर प्रदेशको चाहिँ डेलिगेसन गएको थिएँ। एउटा विशेष कार्यक्रम ल्याउनुपर्छ तराई मधेसमा। हामी कतिपय सवालमा चाहिँ तपाईँको कर्णालीभन्दा पनि पछाडि छौँ। तपाईँलाई मानव सूचाङ्कको आधारमा हामी कर्णालीपछि दोस्रो प्रदेशको रूपमा रहेका छौँ। त्यसैले जनसङ्ख्या र मानव सूचाङ्कको आधारमा बजेट दिनुपर्छ भनेर हाम्रो भनाइ थियो। मैले पनि यसरी सरसर्ती हेर्दाखेरि हामीले बजेट त तपाईँको अब 2 नम्बर प्रदेशले 16 पाछ भने कुनै प्रदेशले 13 अर्ब 28 पनि पाछ। अर्थमन्त्रीज्यूले चाहिँ मानव सूचाङ्क र कै आधारमा हामी बजेट विनियोजन गर्छु भनेको थिए। अब मलाई लाग्छ त्यही आधारमा गरेको होला, त्यसमा दुई मत छैन। त्यही आधारमा, किनभने सबैलाई एकै रेसियोमा छैन बजेट गएको, यसको फर्मुला बनाएरै दिएको जस्तो लाग्छ। जहाँसम्म बजेट स्वाभाविक रूपले तराई मधेस पछाडि परेछ, कर्णाली पछाडि परेको छ, त्यो हिसाबले यसमा अझै बढी बजेट हुनुपर्थ्यो। अब विशेष कार्यक्रमको लागि हामीले दिएका कतिपय 2 नम्बर प्रदेशका मागहरू तराईलाई चाहिँ एउटा अन्नको भण्डार र औद्योगिक करिडोर बनाउनुपर्छ। किनभने तपाईँको हिमाल र पहाडहरूमा हामीले उद्योग बनाउँछु भन्दाखेरि पनि बन्दैन, किनभने त्यसको लागि हजारौँ बिघा जग्गा चाहिन्छ समतल भूमि। त्यो भनेको हामी तराईमा मात्रै छ, मधेसमा मात्रै छ। त्यस्तै अर्को कुरा भनेको तपाईँको अन्नको भण्डार भनेको त्यो तराईमा मात्रै हुनसक्छ। त्यसैले यसको विकल्प भनेको हामीले Sunkoshi Kamala diversion, Sunkoshi Marine Bagmati diversion अनि एउटा तपाईँको यो एउटा पुनः सञ्चालन गर्नुपर्ने यो कुन नदी भन्ने हेटौडाबाट बग्छ नि, कुन नदी भन्छ नदीको नाउँ बिर्स्यो, नारायण नदीको चाहिँ पुनः सञ्चालन गर्नुपर्ने।
नारायणी।
यो भइसकेपछि हाम्रो किसानको प्रत्येक खेत खेतमा पानी जान सक्छ। एउटा यो गर्नु पर्यो। अर्को कुरा तराईलाई चाहिँ औद्योगिक क्षेत्रमा विस्तार गर्नु पर्यो। अहिले बन्द रहेको चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे तपाईँको चिनी उद्योग कारखाना होस्, वीरगञ्ज चिनी उद्योग कारखाना होस्, चाहे कृषि औजार कारखाना होस्, त्यो कारखानाहरूलाई चाहिँ पुनः आधुनिककरण गरेर अहिलेको 21औँ शताब्दीको तपाईँको आधुनिक मेसिनहरू ल्याएर त्यसलाई चाहिँ सञ्चालन गर्नु पर्यो अनि रोजगारी वृद्धि गर्नु पर्यो। त्यस्तै नयाँ नयाँ उद्योगहरू रोजगारीको लागि थप्नु पर्यो भनेर हाम्रो माग थियो। त्यसमध्ये मैले सरसरी हेर्दा तराई मधेस समृद्धि कार्यक्रम भनेर एउटा राखेको रहेछ।
त्यसमा खास गरेर तराईमा चाहिँ मधेसमा के छ भने जस्तै दाइजो प्रथाको कुराहरू, छुवाछुतको कुराहरू, बोक्सीको कुराहरू, यसले पनि ठुलो एउटा विकृतिहरू पैदा गरेछ अशिक्षाको कारणले गर्दा। त्यसको लागि 210 करोड रुपियाँ चाहिँ अहिले तराई मधेस समृद्धि कार्यक्रम राखेको छ एउटा, मैले त्यो पाएँ। त्यसपछि सुनकोशी कमला डाइभर्सन पनि उहाँहरूले अहिले बजेटमा आएको छ, त्यसलाई ठुलै भोलममा आएको छ। सुनकोशी मरिन बागमती डाइभर्सन पनि आएको छ, यो दुइटै योजना आएको छ। त्यसपछि हरेक प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने र रुग्ण उद्योगहरू र पुराना जुन बन्द भएका उद्योगहरूलाई तपाईँको सार्वजनिक या निजी साझेदारीमा सञ्चालन गर्ने भनेर त्यो कुरा पनि आएको छ। मेन तराईलाई चाहिँ अब समृद्धि बनाउने अन्न भण्डार र औद्योगिक क्षेत्र स्थापना गर्नको लागि त्यो कुरा आएको छ बजेटमा। त्यस्तै अहिले हाम्रो चुरियाले गर्दा चुरे पहाडहरूमा अहिले समस्या खडा भएको छ तपाईँको नदी कटानहरूको तराईमा, त्यसको लागि पनि चुरियाको फेदमा चाहिँ चुरेको फेदमा तपाईँको ठुलो जलाशयहरू बनाउने, त्यसले इरिगेसन पनि गर्ने, फिसरीको काम पनि गर्ने र तपाईँको मोटर बोटहरू पनि चलाउन सक्छ भनेको थियो हामीले। त्यो कार्यक्रम तिनटै कार्यक्रम परेको छ। त्यस्तै
तराईका कार्यक्रमहरू तपाईँहरूले भन्नुभएका कार्यक्रम त परेका छन्। मैले भन्न खोजेको चाहिँ सङ्घीयताको मर्म भावना अनुसारको बजेट भयो कि भएन?
हजुर परेछ। त्यो अब त्यो पनि भन्छु, यो त सबै तराईसँगै नै जोडिएको छ, मैले भनेको तराईसँगै जोडिएको छ। म चाहिँ सिरा जिल्लाको 2054 सालमा उपसभापति पनि थिएँ। अहिले पनि मैले यसो हेर्दाखेरि के छ भने जहाँसम्म अहिले तपाईँको संसारमा सबभन्दा स्थानीय तहमा बढी बजेट गएको भने स्विजरल्यान्ड हो। स्विजरल्यान्डमा 60% बजेट गएको छ, 60% स्थानीय तहमा बजेट गएको छ। त्यस्तै तपाईँ डेनमार्कमा 40% बजेट स्थानीय सरकार मार्फत गएको छ र त्यस्तै तपाईँको अब नर्वेमा 40% गएको छ। संसारमा तिनवटा देश हो सबभन्दा बढी स्थानीय तह सबल भएको, किनभने डाइरेक्टै भनेको ग्रास रुटमा सेवा गर्ने भनेको तपाईँको स्थानीय सरकार हो। प्रदेश सरकार या केन्द्र सरकार नेरी, प्रधानमन्त्री केपी शर्मा ओली नेरी सिराको जनता आएर भेट गर्न सक्दैन, या तपाईँको प्रदेश सरकार नेरी सिराको एउटा सामान्य जुन अशिक्षित गरिब जनता छ त्यो आएर भेट्न सक्दैन। उसको भनेको रुने कराउने झगडा गर्ने बोल्ने भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकार बलियो हुनुपर्छ, त्यसमा दुई मत छैन। अहिले हाम्रो सरकारले मैले यसो हेर्दाखेरि विगतको वर्षमा चाहिँ 18% बजेट गएको थियो, हामी उपसभापति हुँदा जम्मा 3% गएको थियो 54 सालमा, यता 3% मात्रै गएको थियो भने अहिले त्यो हाम्रो जुन सरकार बन्यो यो संविधान अनुसार पहिलो सरकार बनिसकेपछि 18% गयो। अहिलेको बजेटमा झन्डै 33% समथिङ गएको छ, 33%। जबकि संसारको सबभन्दा मोडलमा राम्रो प्रदेश हामी जस्तै भूपरिवेष्टित देश भनेको तपाईँको स्विजरल्यान्ड हो, जहाँ 60% गएको छ। त्यस्तै तपाईँको नर्वे र तपाईँको डेनमार्क मोडेल अहिले तपाईँले हेर्नु भने स्थानीय सरकार बलियो भएको तिनवटा देश हो, त्यहाँ 40% गएको छ। म के भन्छु भने बजेट हाम्रो वास्तवमा कम भयो, कर्णाली, तराई, मधेस, सिरा हाम्रो 2 नम्बर प्रदेशमा कम भयो, तर सङ्घीयता बलियो बनाउने कुरामा जहाँसम्म छ मैले बुझेको 6वटा प्रदेशमा त वाम सरकारकै प्रदेश सरकार छ। हामीले 2 नम्बर प्रदेशलाई मात्रै हेर्ने कि 6वटा पनि हेर्ने? आफै सरकार भएको ठाउँमा हामीले सर्भिस दिन सकेनौँ भने, स्थानीय तहमा सर्भिस दिन सकेनौँ भने यो केन्द्रीय सरकार मात्रै सबल भएर हुन्छ र मलाई त लाग्दैन। हाम्रो तिनटै अंश सबल हुनुपर्छ। स्थानीय सरकार पनि तपाईँको प्रभावकारी हुनुपर्छ, त्यहाँ राम्रो डेलिभरी दिन सक्नुपर्छ, त्यहाँ सबल हुनुपर्छ। प्रदेश सरकार त्यत्तिकै सबल हुनुपर्छ र केन्द्रीय सरकार पनि त्यत्तिकै सबल हुनुपर्छ। यदि हामीले कुनै सरकारलाई विक गर्न खोज्छौँ भने केन्द्रीय सरकार हामी सफल, हाम्रो सरकार सफल हुन सक्दैन। तिनटै सरकार जबसम्म सफल हुँदैन केन्द्रीय सरकार सफल हुँदैन, किनभने एक अर्कोमा हामीले जोडेका छौँ, हामी एक अर्कोमा लिङ्केज छ। त्यस कारणले मैले के भन्छु भने हाम्रो 6वटा सरकार छ, हाम्रो वामपन्थीको सरकार छ भने, अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ भने 2 नम्बर प्रदेशको सरकारलाई चाहिँ कमजोर गर्न हामीले प्रदेशलाई उयो गर्नलाई गरे जस्तो मलाई लाग्दैन। जहाँसम्म मैले भने 33% गएको छ, तर के भने यो जरुर छ, अहिले पनि हामी सङ्कीर्णतामा छौँ। हामीले चाहिँ जुन अधिकार प्रदेशमा दिनुपर्ने संविधानले तोकेका अधिकारहरू, जुन अधिकारहरू हामीले स्थानीय सरकारमा दिनुपर्ने त्यसमा अहिले कन्जुसाइ भइरहेछ, त्यसमा दुई मत छैन।
सङ्घबाट
यसमा म सहमत छौँ, सरकार पक्षको, त्यसै कारणले मैले सबै कुरो सरकारकै पक्षमा जनताको सामने भनिरहनु पर्ने जरुर छैन। मैले कमी कमजोरी कुराहरू आफ्नो सरकारलाई भन्न पाउनुपर्छ, त्यही हो लोकतन्त्र भनेको, त्यही हो।
त्यस कारणले गर्दा कमी कमजोरी छ। किनभने केन्द्र के चाहन्छ भने, सरकार के चाहन्छ भने कुनै पनि मन्त्रीले यो अधिकार मैले नै लिउँ, मैले बढी काम गर्न पाउँछ भनेर, त्यो छ, त्यसमा दुई मत छैन। तर त्यसलाई मलाई के लाग्छ भने अब बन्ने वित्तीय जुन आयोग छ, केन्द्रमा वित्तीय आयोगहरू बन्दैछ, त्यसले चाहिँ कति पर्सेन्ट हामीले वित्तीय आयोगले कुन कुन करहरू उठाउनलाई, ट्याक्स उठाउन स्थानीय सरकारलाई दिने, कुन कुन करहरू उठाउन प्रदेश सरकारलाई दिने, त्यो ट्याक्स मार्फत चाहिँ अब फेरि बजेट जाँदाखेरि अझै भोलम बढ्छ। अहिले दिएको बजेट मात्रै होइन, अब ट्याक्स उठाउने कुरामा त ट्याक्स उठाउने अधिकार पाउने बित्तिकै केन्द्रले जो हिजोसम्म उठाइरहेको थियो त्यो अधिकार पाउने बित्तिकै त सिधै भोलम बढ्छ नि त, अझै बढ्छ नि। 33% मात्रै रहँदैन, पर्सेन्ट बढ्छ। त्यो क्रमशः जाने कुरा हो। अब कुनै पनि सरकारले सिंहदरबारको अधिकार नदिकन स्थानीय तहमा प्रदेश तहमा सुख छैन, किनभने हामीले संविधानमा दिइसक्यो अधिकार, यो यो कामहरू स्थानीय सरकारले गर्ने, यो यो कामहरू प्रदेश सरकारले गर्ने भनेर हामीले अधिकार दिइसकेको हुनाले अब कुनै पनि सरकारले त्यो संविधानलाई हल्लाउन सक्दैन र नेपाली जनताले त मान्न पनि सक्दैन, मान्न सक्दैन। त्यसै कारणले त्यो क्रमशः त्यो अधिकार जान्छ र प्रदेश सरकारलाई बलियो बनाउनुपर्छ, स्थानीय सरकारले बलियो बनाउनुपर्छ। यसमा दुई मत छैन मैले बुझेको। यसमा मलाई लाग्दैन के भने कमजोर बनाउँदैछ केन्द्रले भन्ने जस्तो लाग्दैन है मलाई चाहिँ।
डाक्टर साहब, उहाँले जुन दृष्टान्त प्रस्तुत गर्नुभयो, खास गरी प्रदेश र स्थानीय तहमा पठाइएको बजेट र सङ्घीयताको भावना अनुसार विश्वको तिनवटा देशको उदाहरण दिनुभयो।
होइन, वो मैले मान्यज्यूको कुरालाई सुनिराखेको थिएँ, रमाइलो लागिरहेको थियो। अब उहाँ त्यसैलाई चाहिँ सरकारको प्रतिनिधित्व गरिराख्नु भएको छ, केही कुरा उहाँले राख्नै पर्छ। जहाँसम्म आधा आधा बुझाएको कतिपय कुरा उहाँले राख्नु भएको छ। स्विजरल्यान्डको उदाहरण उहाँले दिनुभयो, नर्वेको उदाहरण, डेनमार्कको उदाहरण उहाँले दिनुभयो। यी सबै देशहरूमा उहाँलाई थाहा हुनुपर्छ कि दुईटा तहको परिकल्पना छ त्यहाँको संविधानमा। स्थानीय तह भनेको प्रादेशिक सरकारको माताहतमा हो त्यहाँनिर। उहाँले यो कुरो पनि भनिदिनुपर्छ जनतालाई। र स्थानीय सरकारले हामीले कमजोर गर्ने अथवा नगर्ने भन्ने हाम्रो डिबेटको विषय होइन। हाम्रो तर्कको विषय के हो भने उहाँले भन्नुभयो 6वटा प्रदेशमा त हाम्रै सरकार छ, त्यहाँ त स्थानीय तहमा पनि हामी नै छौँ भन्ने हामीले कमजोर गर्नेमा त हामी आफै कमजोर हुन्छौँ भन्ने उहाँको चाहिँ थिम मैले त्यो बुझेँ। तपाईँको त केन्द्रमा पनि तपाईँकै सरकार छ, प्रदेशमा पनि तपाईँ नै हुनुहुन्छ, स्थानीय तहमा पनि तपाईँ नै हुनुहुन्छ भने तपाईँले केन्द्रमै पैसा लिनुभयो भने पनि तपाईँले त्यही ठाउँमा खर्च गर्नुहुन्छ, प्रदेशमा पैसा लिनुभयो भने पनि तपाईँले त्यही ठाउँमा खर्च गर्नुहुन्छ, स्थानीय तहमा लिए पनि तपाईँले त्यही ठाउँमा खर्च गर्नुहुन्छ। तपाईँले त्यसले भिन्नता, तात्विक भिन्नता नहोला। तर प्रादेशिक संरचनामा हामी गइसकेपछि मैले पनि 2 नम्बर प्रदेशको मात्रै यहाँ कुरा गरेकै होइन, मैले कुरा गर्दाखेरि समग्रतामा मैले कुरा उठाइराखेको छु कि प्रादेशिक संरचनाहरूलाई हामीले बलियो बनाउनुपर्छ। त्यसमा उहाँहरूकै सरकार छ, मैले अघि नै भने, उहाँहरूकै चिफ मिनिस्टरहरूसँग मेरो पनि अन्तर्संवाद हुन्छ। सो एउटा प्रादेशिक संरचनाले हामीले बलियो बनाएर जानुपर्छ। जुन किसिमले यो बजेट विनियोजन भएको छ त्यो केन्द्रीकृत शासन व्यवस्थाकै चाहिँ निरन्तरता हो भन्ने मेरो भनाइ है। अब जहाँसम्म एक दुईवटा विषय म यहाँ राख्न चाहन्छु, जस्तै हाम्रो यो राम्रो पक्ष पनि छ यो बजेटको। आयुर्वेद युनिभर्सिटी खोल्ने भन्ने भनेको छ, त्यसको लागि 8-9 अर्ब रुपियाँ छुट्याइएको छ। त्यो खोल्नु पनि पर्छ हाम्रो जस्तो जैविक विविधता भएको देशमा। तर त्यो जुन रकम छुट्याइएको छ त्यो कम रकम हो, न्यूनतम रकम हो। यसलाई अर्को वर्षमा 2-3 वर्षपछि त्यो कम्प्लिट होला, एउटा राम्रो पक्ष हो। त्यस्तै शिक्षा स्वास्थ्य सेवा शुल्क हटेको छ, त्यो चाहिँ राम्रो पक्ष हो। शिक्षालाई र पर्यटनलाई प्राथमिकतामा राखेको छ यो बजेटले। तर सँगसँगै यहाँ चाहिँ के पनि छ भने तपाईँको 8 तोलासम्म सुन ल्याउन पाइन्छ भन्ने चाहिँ विषय पनि छ यहाँनिर। यो विगतकै सुन काण्ड गरेको साथीहरूको प्रभावमा परेर ल्याएको हो कि यो सुनको तस्करीको तन्त्रको अझै निरन्तरता यसले दिँदैन कि अथवा देला भन्ने विषयमा चाहिँ अलिकति हाम्रो अर्थमन्त्रीजीको सोच पुगेको छैन। अब यो बेरोजगारी घटाउने भन्ने कुरा छ। बेरोजगारी घटाउने कुरामा चाहिँ केही कुराहरू चाहिँ यहाँ बोलिएको छ। हेर्नुहोस्, त्यो कुरा के छ भने 5% ब्याज दरमा शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा दिने भन्ने कुरा छ। त्यो कर्जा चाहिँ फेरि ऋण दिने, त्यो कति ऋण दिने भन्दाखेरि 7 लाख रुपियाँ भनेको छ। 7 लाख रुपियाँमा चाहिँ के व्यापार खुल्छ भन्दा आजकल एउटा सानो पान दोकान पनि खोल्नु पऱ्यो भने 10-12 लाख रुपियाँको लगानी चाहिन्छ। एउटा सानो ड्यासबोर्ड बनाउनु पऱ्यो भने 5 लाख रुपियाँ लगानी हुन्छ। सो यसले के गर्यो भने तपाईँको doctor, engineers, lawyers, professors, MBA graduates लगायतका सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्ट, अब यी जुन तबका छ दक्ष जनशक्ति भनौँ न, त्यसलाई यसले आकर्षण पनि गर्न सक्दैन र रिटेन गर्ने त सवालै भएन।
अर्कोतिर के भनेको छ, देशभित्रै रोजगार 5 लाख दिने भनेको छ, एक वर्षभित्रै दिने भनेको छ। त्यो कसरी हुन्छ त्यो भगवान जानोस् होइन। विदेशबाट आउने चाहिँ तपाईँको श्रमिकहरू फर्केर आइसकेपछि अथवा नेपाली कामदारहरू फर्केर आइसकेपछि उसको सिपको चाहिँ नि इक्विभ्यालेन्सी अथवा मान्यता प्राप्त गरेको छ भने त्यसलाई चाहिँ 10 लाख रुपियाँसम्म दिने भनेको छ व्यवसाय सुरु गर्नलाई। यो चाहिँ सकारात्मक पक्ष हो। यो खास गरिकन हाम्रो यो मिडल इस्ट गल्फ कन्ट्रीहरूमा जाने चाहिँ उसलाई टार्गेट गरेर गरिएको छ। एउटा यो विषय छ, यो चाहिँ नि राम्रो हो। तर जुन यो 2020लाई लक्षित गरेर तपाईँको पर्यटन वर्ष मनाउने भनेको छ र बजेट चाहिँ 5 अर्ब 20 करोड रुपियाँ छुट्याइएको छ र दोब्बर पर्यटन भनेर जुन अपेक्षा लिएको छ त्यो रकम पनि कम हो र त्यसको चाहिँ आधारहरू चाहिँ यहाँ देखिँदैन बजेटमा। अर्को कुरा तपाईँको राष्ट्रिय गौरवको कुराहरू जुन परियोजनाहरू छ त्यसलाई चाहिँ ओझेलमा पारिएको छ। र अहिले खास गरिकन तपाईँको निजगढ विमानस्थल, हुलाकी राजमार्ग, तपाईँको काठमाडौँ निजगढ द्रुत मार्ग, यो चाहिँ मधेसको चाहिँ जीवन उसमा चाहिँ ठुलै परिवर्तन ल्याउन सक्ने चाहिँ तपाईँको परियोजनाहरू हो। त्यसको बारेमा चाहिँ यो एकदम मौन छ। त्यसको कार्यतालिका, त्यसमा परेको बजेट, त्यसको चाहिँ एक्टिभिटिजहरूको बारेमा चाहिँ यो बजेट मौन छ। र अर्को परियोजना खास गरिकन झापादेखि लिएर डडेलधुरासम्म जानेमा चाहिँ यथेष्ट बजेट छुट्याइएको छ होइन। सो यो चाहिँ के देखिन्छ भने अब कम्युनिस्टहरू त फेरि भाषागत कुराहरूमा त एकदम उहाँहरू त जानिफकारै हुनुहुन्छ। पपुलर कुराहरू भाषण गर्दा, भाषाहरू प्रयोग गर्दा त्यो शब्दावलीमा चाहिँ उहाँहरूले मान्छेलाई आकर्षणमा ल्याउनुहुन्छ। साम्यवादसम्म जाने, समाजवादलाई टेकेर भनेर भन्नुभएको छ। कर्मचारीले ल्याएको बजेटमा कर्मचारी तन्त्रलाई चाहिँ नै थचारिएको छ होइन। उनीहरू कर्मचारी तन्त्रले धेरै लागेको थियो, नेपाल कम्युनिस्ट पार्टीको सरकार भयो भने हामीलाई प्रधानमन्त्री सडकै सुविधा हुन्छ भनेर धेरै थुप्रै कर्मचारी, सचिव, सहसचिव, उपसचिवहरू लागेका थिए, दिनदहाडै दौडिन्थे, भोट इलेक्सनमा पनि प्रचारै गरे होइन। कतिपय ठाउँमा त राज्य
कर्मचारीहरू अब निराश भएर समृद्धिको यात्रामा अघि बढ्नुपर्ने भयो।
संयन्त्र दुरुपयोग गरेको त हामीसँग यथेष्ट प्रमाणहरू थियो, हामीले राष्ट्रिय मिडियामा पनि ल्यायौँ, सम्बन्धित ठाउँहरूमा पनि पुर्यायौँ। आज उहाँहरूको अवस्था कहाँ छ भन्ने कुरा छ। वैदेशिक ऋण हामी थुपार्दै गएका छौँ होइन, यो कस्तो साम्यवाद ल्याउन खोजेका छौँ। हाम्रो उद्यमशीलताको चाहिने इनर्जीसँग सम्बन्धित पेट्रोलियम पदार्थदेखि लिएर मेटितेलदेखि लिएर ग्यासदेखि लिएर सबैको प्राइस बढ्दै गएको छ। केपी शर्मा ओलीजी प्रधानमन्त्री भइसक्दाखेरि 3 पटक प्राइस अभिवृद्धि भइसक्यो। घर घरमा ग्यास लाइन जोड्छु भन्नुभएको थियो, अब कस्तो ग्यास लाइन जोड्नुहुन्छ भनेर यसैबाट देखिन्छ। हरेक वडाहरूमा चाहिँ नि एउटा स्वास्थ्य चौकी खोल्ने भन्नुभएको छ। प्रथम चरणमा 1200 वडामा चाहिँ यो लिएर जान्छु भन्नुभएको छ।
समृद्ध नेपाल निर्माण चुनौतीपूर्ण देखियो।
होइन, चुनौतीपूर्ण छैन, तर यो जुन यो कर्मचारी स्पिरिटबाट यो बजेट निर्माण भएको छ होइन, लिडरसिपको चाहिँ कुराहरूमा चाहिँ यो अलिक पछाडि परेको छ। नेतृत्व एउटा राजनीतिक चाहिँ उसमा पुँजीगत खर्चहरू चाहिँ हामीले अगाडि बढाउने कुराहरूमा अब यतिसम्म हुँदा मैले एउटा भन्नै पर्ने विषय, अब ओलीजीले धेरै कुराहरू बोल्नुहुन्छ, धेरै कुराहरू सपना देखाउनु भएको छ। अहिले नेपाली जनताले यो पनि भन्दैछ नि, एउटा आतङ्कवादी ज्यानमारालाई छुटाउनलाई प्रधानमन्त्री भएको हो भन्ने पनि भन्दैछ। एउटा ज्यानमारा जसलाई चाहिँ तपाईँको सर्वोच्चले सजाय दिइसक्यो त्यसलाई चाहिँ नि आम माफी दिएको छ होइन, र जनताले चाहिँ 30,000 मत दिएर चाहिँ अनुमोदन गरेको मान्छेले खोरभित्र हालेको छ, जेलभित्र हालेको छ भने केपी ओलीलाई मतदान गर्दाखेरि हामीले पाउने सुविधा भनेको सभ्य र समग्र समाजमा लोकतन्त्रमा हामीले पाउने सुविधा भनेको ज्यानमाराहरूलाई चाहिँ दिउँसै माला लगाएर खादा उडाएर चाहिँ हामीले हिँड्नुपर्ने भन्ने पनि एउटा अवस्था छ होइन। त्यसैले यो के छ भने मान्यजीले एक दुईवटा परियोजनाको कुराहरू गर्नुभएको छ मधेसमा, उहाँले आफै पैसाको पनि कुरा गर्नुभयो। त्यो पैसा चाहिँ नि तराई मधेस समृद्धि कि के भन्ने एउटा छ त्यहाँ समृद्ध, त्यो योजना अब त्यो प्रधान राष्ट्रपतिको नाममा छ, त्यो राष्ट्रपतिको परियोजना हो, त्यो राष्ट्रपतिको नामबाट सञ्चालन हुने भने जस्तो लाग्छ मलाई।
समृद्ध कार्यक्रम होइन, तराई मधेस समृद्धि कार्यक्रम नै भनेर छैन, सिधै तराईमा छ।
त्यो चाहिँ राष्ट्रपतिको माताहतमा चाहिँ ए ए ए अब त्यो परियोजना छ, त्यसमा जुन बजेट छुट्याइएको छ त्यो एकदमै न्यून रकम हो कि त्यो यसो छरेको जस्तो, बिउ छरेको जस्तो। त्यसैले खासै संरचनागत परिवर्तन चाहिँ नि ल्याउँछ जस्तो लाग्दैन। हेर्नुहोस्, एउटा फर्को हामीले मार्न सक्नु पर्थ्यो होइन। किन भन्दाखेरि अब मान्यजीले एउटा विषय उठाउनु भएको थियो संविधानको सवालमा कि तीन तह छ, अब संवैधानिक कुराहरूमा कसैले चाहिँ यसलाई परिवर्तन गर्ने अथवा त्यसलाई कमजोर पार्ने भन्ने किसिमको घृष्टा कसैले नगर्ला भन्ने कुराहरू। तर संविधानसँग सम्बन्धित त्रुटिहरूप्रति हाम्रो एकदम स्ट्रङ रिजर्भेसन छँदैछ। त्यसैले संविधान संशोधन गरेर चाहिँ राष्ट्रिय एकता बलियो पार्ने, हिमाल पहाड मधेस एकत्रित हुने गरिकन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग एउटा यो मौका पनि छ, अवसर पनि छ, त्यतातिर चाहिँ हामी जानुपर्छ। र समृद्धिको चाहिँ एउटा न्यूनतम आधारशिला के हो भने जनता जनता बीचको सहकार्य, जनता जनता बीचको सौहार्दपूर्ण वातावरण चाहिँ हामीले निर्माण गर्नुपर्छ। अब अहिले जुन हामीसँग बल चाहिँ प्रधानमन्त्रीजीको कोर्टमा छ, हामी वेट एन्ड वाचको परिस्थितिमा छौँ। र जुन किसिमले उहाँहरू हामीसँग चाहिँ इङ्गेजमेन्ट बढाइराख्नु भएको छ, उहाँले अब हामीलाई पर्सुएड गरेर लिएर जाने कि हामीलाई सडकमा धकेल्ने, अब हामी चाहिँ उहाँको निर्णयको प्रतीक्षामा छौँ।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता लीलानाथ श्रेष्ठ र राष्ट्रिय जनता पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झा। आज हामीले सरकारले ल्याएको बजेट र यसले बजेटमा भएका प्राथमिकताको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।